बादल सरी। कस्तो सही यार, अझ घामको रे परेपछि टक्क झन्। ओ नो, यस्तो त्यहाँ घामको रे आउनु थालिसक्यो। अब चाहिँ बल्ल टल्किन्छ, नाइस देख्छ। कोहिरो नआओस् न प्लिज, यताबाट कोहिरो आउँदैछ। ब्याड हुन्छ त फेरि ब्याड। यति यति चिसो पानी छ, अब कसरी नुहाउने होला? नुहाउनु पर्यो, 'cause today is Tuesday and हाम्रो व्रत छ। सो यति चिसो पानी मर्निङमा मर्निङ ल सनराइज त यहाँ बिचबाट हुन आँटे जस्तो छ। यस्तो यताबाट घाम लाग्नु नि यार, त्यहाँ रेस परेपछि कति राम्रो देखिन्थ्यो अन्नपूर्ण। यता यहाँ कहाँ माथि रातो भइरह, के हो यस्तो? This was our stay. Pretty, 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 pretty woman. Wow. If morning view will be like this, I can get up at 5 a.m. every day. Wow. Morning base 5 बजे सुते पनि छैन, 3-4 आवर्सको स्लिप होला। But I'm so happy. धन्न आज रातभरि पानी, 3-4 दिन भएको थियो अरे हिमाल नखोलेको। यहाँको गेस्टहरू एक्सटेन्ड गर्दै गर्दै हिजोसम्म बस्नु भएको थियो अरे कि 4-5 दिनसम्म हिमालै खोलेको थिएन अरे। हिजो रातभरि यस्तो पानी पऱ्यो गुडुङ गुडुङ गरेर। We got lucky. हिमाल देखियो। Look how pretty. घाम र काँडा यो नदेखेको भए त what was the point? Just we got lucky one. Thank you God. How pretty. Also, our home for a day, for a night. Isn't this pretty? Look at these flowers. ल रोज एउटै फुलको बुके पुग्छ यार। प्रिटी। रातभरि पानी पर्छ सब। अब चाहिँ हामी यहाँबाट उहाँ तल गुरुङ गाउँ जान्छौँ, त्यहाँबाट गुरुङ ड्रेस लाएर अनि एक्सप्लोर गर्छौँ। Listen to the birds chirping. त्यहाँको त्यहाँ टँ कहाँ गरे जस्तो छ। गड प्लिज यार, कुहिरो नलागोस्। यहाँबाट आउन थालिसक्यो है, यहाँबाट आउन त्यो माछापुच्छ्रेमा पनि पुरा आइसक्यो। No please no. कस्तो बाटो नभए पनि गाउँ बस्ती चाहिँ प्रोपर बनेको छ क्या। घरहरू यो नि ढुङ्गै ढुङ्गाहरूले बनाएको क्या हामी बसेको बेला पनि। अनि चाहिँ जस्ट बिहानको 5 पनि बज्यो होइन। अनि कस्तो उज्यालो है, टक्क हिमाल पनि देखिसक्यौँ। अब टक्क नुहाइधुवाइ गरेर will be ready for the day. ल कस्तो उज्यालो हुँदो रहेछ यार 5 बजे, 8 बजे उठ्ने बानी। Done with the quick shower. 6:46 alarm बज्दैछ। उठ्ने बानी छैन यति बेला मान्छे उठेर रेडी भएर फोटो खिच्छ कि
कोदो हालेपछि
व्रतमा हुँदैन।
यो त धेरै कोदो हालेछ।
ए।
पुवा।
ओहो, दामी हुन्छ जस्तो।
व्रतमा यो खानु हुँदैन हो?
होइन, यहाँ कोदो
यो हामीले चाहिँ खान मिल्छ।
अँ।
व्रतमा कोदो खान्छ भने खाँदैन आमा?
ब्रेकफास्ट पनि आयो।
ए, खाएन खाएन। तपाईँले के को व्रत बस्नुभयो?
स्वस्थानी रे, एक महिना।
एक महिना जाडोमा बिहान बिहान नुहाउनु भयो?
माघको चिसोमा।
चिसोले।
त्यतिखेर त के जस्तो पनि लागेन, पछि।
शक्ति थियो नि त।
चिसो लाग्यो।
वा, हिमालयको फेदमा बसेर अब हुन्छ हुन्छ। अब हामी चाहिँ स्याउ खाने धोर चाहिँ।
यो पनि धो। ए, तातो छ यार, सरी।
यो चाहिँ राम्रो लाग्यो मलाई रोटी।
अँ भने रोटी कस्तो नाइस।
तेरा यार हुँ मैं।
वाउ।
तपाईँ।
ल।
त्यो रोसी अब पखा ल्याइदिनु न, प्लिज प्लिज प्लिज। चक्कु पनि रे। Thank you.
खाइहाल त छोरो।
म्याम नुहाएर आउनुभयो, ढल्छ त अब यहाँ। तातो चाहिँ खाइहाल।
फुल फ्रेस हुन्छ क्या मान्छे।
अँ, हेल्दी पनि के।
हाम्रो त
कस्तो छ?
कस्तो रसिलो।
मिसाएको छैन,
चामल एक घेरा छैन।
कस्तो छ अभि?
दामी छ।
हजुर, सासु बुहारी हो?
कस्तो व्रत भरे यार।
के अरे, यहाँ त फापर
Wow. I like सेलरोटी।
मिठो ल। यो चाहिँ
घाम भयो घाम।
यहाँबाट नि यस्तो गाउँमा दियो भन्दा त्यता दियो।
How nice. Look, Himal is glowing. Glowing, glowing, lucky us.
सधैँ त्यस्तो मान्छे।
आयो।
अहिले पूजा गर्नु लाग्दैन।
एकै नजरमा मन परेछ आमालाई पनि।
त्यो गीत गाउँछ एकै।
ए अँ।
भन्छ।
ओ।
नजर पनि लागेन।
ए, नजरै नलाई।
फेस पनि हेरेन बाबु। त्यतिखेर त ऊ घर आउँदाखेरि ज्यान पनि जिङ हुने उनीहरू देख्दाखेरि। त्यस्तो भइदिएको त आजकल त खिच्छ जस्तो लाग्छ यो बुढो।
ओ, हिँड्नु भयो त जुत्ता लाएर कहाँ हिँड्ने अब?
भैँसी छ नि बाबु।
ए हो, अनि भैँसी भएपछि त दुध हुनुपर्ने त।
अहिले ब्याउने छ, वनमा लागेछ, त्यहाँ त आफ्नो बच्चा मात्रै।
ए।
त्योहरू फेरि।
हजुरको त झगडै हुँदैन जस्तो लाग्यो हेर्दा पनि।
पट्ट चोटले झगडा पनि गरेन, त्यस्तो नि भएन बाबु।
भगवान्को आशीर्वाद राम्रो रहेछ तपाईँहरूलाई।
किन?
दुवैजना राम्रो हुनुहुँदो रहेछ नि त।
हाँस्ने रमाइलो गर्ने हो क्या जिन्दगी भनेको।
बाबु कहिले पनि नराम्रो हुनुहुन्न बाबु।
कति राम्रो।
है।
गरेर नि खाइरहेको हुन्छ कति।
क्या उबर कुटेर लाग्छ।
अँ।
कुरा ठटाउँछ आमा झन्। अहिले बाहुन भनेर भने कि बाहुनहरू त झन् एक चियासँग भटिया गएर तनी अर्थ फेरि।
अँ, बाहुनहरू त्यस्ता हुन्छन् झन्।
हामी कहीँ त्यस्तै पऱ्यो भने दोहोरो कसेर घाँस काट्नु पऱ्यो, दाउरो ल्याउनु पऱ्यो। अहिले पो त्यो चलन गयो बाबु।
हो, पहिला दुःख गरेको नि।
अनि
काम गरेकोले चाहिँ निस्केको हो।
हो आमा, यता हस्पिटल पनि छ त नजिकै?
बाबु, उहाँ छ।
हस्पिटलै छ, हेल्थ पोस्ट।
छ बाबु। छैन।
अँ।
अब हस्पिटल गर्ने भनेको उहाँ त ल।
सानोतिनो अब यताउता उपचारहरू भइहाल्छ।
अँ, उहाँ यहाँ त हुन्छ अलिअलि।
ए, त्यही त, नत्र त पोखरा पुग्नु पऱ्यो भने त झ्याउ भइहाल्यो।
साह्रो भए त पोन्डो कन्कनै भयो नि बाबु त्यो।
म्याम चाहिँ बल्ल रेडी भएर आउनु भएको छ। हाम्रो फोटोसुट हुँदैछ। धन्न यहाँ हिमालयकी छोरी हो म भन्दै नाच्दै।
ट्विनिङ भइहाल्छ फेरि।
ओ यस, जहिले के अनप्लान्ड, हिजो त्यस्तै, आज त्यस्तै। हिमालले पनि धन्न हामीलाई साथ दिइरहेको छ। ट्विनिङ विथ हिमालय ब्लू एन्ड व्हाइट।
स्वागत छ हजुरहरूलाई, आउनुहोला हिमाल हेर्नलाई।
कहाँ आउनु चाहिँ कहाँ?
माझगाउँ होमस्टेमा।
त्यहाँ म हजुरलाई भेट्ने छु होइन।
म सधैँ यहीँ बसिरहनेछु। हजुर आउँदाखेरि यसरी नै फुल दिएर स्वागत गर्ने।
स्वागत गर्न। ब्रेकफास्ट फर व्रतालु।
फेरि आज ट्युसडे परेर।
अँ भने यस्तो दिनभरि हिँड्नुपर्ने छ। यही एउटा स्याउको भरमा अघि चिया खायौँ। गुरुङ राजा साहब रेडी हुनुहुँदैछ। कस्तो अर्कै देखियो।
कति भिन्दै देख्छ नि।
अँ भने है, यो लाएकै छैन, कहिले लाएको थियो त यस्तो कल्चरल ड्रेस? यसलाई के भन्छ आमा यसलाई?
यो भाङ्रा।
भाङ्रा।
गुरुङ भाषामा राइमा भन्छ।
रेङ्गा हो।
खस
ओइ, के हो यस्तो? ऊ यहाँ छिराउने, यो पछाडि बोक्ने हो कि? पछाडि बोकेर हिँडिरहनु भएको थियो अघि बाजेले।
यहाँ उहिले भए।
अगाडि बटम लाउने होइन यसरी होइन?
अँ।
ला, ठुलो भयो कि?
ठिकै हुन्छ, साह्रै माथि।
अरे बहिनी, हामी त खुकुरी लिएर
यो ऊ हो, यहाँको तल झरेको फुल हो।
माछा।
बाटो, बाटो, बाटो।
बाई आमा।
बाई बाबु। आमा, मेरो त यस्तो।
सो यो होमस्टेलाई बाई बाई गर्दै बाई।
बाई बाबु, ल शुभ यात्रा।
हस्, धन्यवाद आमा, धन्यवाद। अब हामी चाहिँ फेरि ओह्रालो बाटो सुटकेस गुड्काउँदै हिँडेको।
कहाँ टोइलेट जानु भएको क्या हो?
चार्जरहरू।
ए, एकछिन पर्ख्यौँ।
हाइकिङ एक्सपिरियन्स भइरह्यो त फेरि अब। ए हाइकिङ हाइकिङ अब।
दिन अब यहाँ
एउटा स्याउ आधी आधीको भरमा, आधी स्याउको भरमा Yes.
हिँडिरहेको छौँ हामी। त्यही सहाराले।
चल्न त चल्या छ, फेरि पिरमा छ भने।
गाह्रो छ साथीहरू, गाह्रो छ।
ओहो, भर्याङ भर्याङ हिँड्दा हिँड्दा खुट्टा सिब्री सिब्री भइरहेछ। ठिकै छ, यो इन्भाइरोमेन्टले मोटिभेट गरिरहेछ हामीलाई हिँड्नलाई। यस्तो असम छ, अझ कुहिरो लागेर है दामी देख्दैछ। Thank you for visiting us, Ghandruk रे। Thank you, Ghandruk, for wonderful stay. रमाइलो भयो, त्यही भयो।
Too much wonderful,
too much एकदम।
which we can't explain.
जुकाले पनि खायो आफूलाई त साँच्ची भन्नै बिर्सिरा। यस्तो जुकाले खाएर। Look at the trail, यस्तो छ। यस्तो यहाँ यस्तो शिविर भइरह।
अब अहिले त
थकाइ मारिङ। कस्तो राम्रो क्या मौसम चाहिँ अहिले यहाँ बसेर। Hiking shoes versus hiking trail. Oh हो हो हो, we made it finally. धन्न बस रहेछ यार, अब त छिटो पोखरा पुगिन्छ नि त यसो। तर के गर्नु, गर्मी त हो यस्तै हो, त्यही पनि आराम त हुन्छ।
आवरमा अब
यस्तो भइसक्यो यो ल्यापटप ब्याग बोकेर।
मैले यत्रो गरेर। ओहो, वाउ, स्वर्गमा आइपुग्यो।
स्वर्गमा आयो।
Oh my goodness, it is. Oh,
oh my God, finally आइपुग्यौँ यार पोखरा। यस्तो गर्मी गर्मी म्याक्स छ, तर एसीले चाहिँ अलिक दिनको तसल्ली मिल्यो। हालत हेर्नु हालत। थाइल्यान्ड आए जस्तो हो नि यो, थाइल्यान्ड आए जस्तो।
खुसी भयो, दुइटै दुइटै खुसी भयो।
Cheers. Yeah, happy honeymoon.
Coincidence, अस्ति पनि 204 5 थियो रुम, आज पनि सेम। ए आज 5 6 पऱ्यो रहेछ।
खै त?
Room review, room tour.
ओहो, वाउ वाउ।
बत्ती बाल नि सबै।
न यो कार्ड हानौँ न।
यस्तो रहेछ नि त।
ओ हो हो, cute.
यो डिएनडी भनेको चाहिँ do not disturb होइन।
अगाडि हालिदिने क्या।
ए के भइरहेको छ?
Thank you.
Dress change गरेर हामी फेरि निस्केको, तर फेरि
एकछिन रेस्ट गरेँ होइन।
यहाँ कोइन्सिडेन्स कैसे हो जाता है कुछ नहीं पता हमको, पर
ड्रेसको त ल ठिकै छ, सर्ट्स भन्दा सर्ट्स कलर पनि कसरी म्याच हुन्छ कि आज वान लगाएको होला कलर पनि।
बिहान पनि उसमा पनि म्याच भयो
ल प्यान्ट टी सर्ट लगाएको थियौँ होइन, बिहान प्यान्ट टी सर्ट लगाएर यसले पनि मैले पनि त्यतिसम्म ठिक छ। Jeans pant white T shirt त्यस्तो कसैको हुन्छ?
र देखो हमारा होता है।
डिस्कस पनि गरेको छैन, केही गरेको छैन, हतार हतार कपडा हालेर हिँडेको हामी एक घन्टामा।
अँ भने है, लिटरली के ल केही
त्यही पनि सब म्याच भइरहेको छ त्यहाँ ग्याङ ग्याङ गरेर। अब यो चाहिँ हाम्रो
न चाहिँ नलाउनु होला नि फेरि यो तलतिर
आज लास्ट डे नै हुन्छ होइन आज पोखरामा। भोलि हामी
भोलि भोलि लास्ट त।
भोलि काठमाडौँ पुगिसक्छौँ। अब त्यही हो, हेर्दै जानु हामी फेरि के के गर्छौँ भने आज डे 3मा हाम्रो दुलाहरू उता खानु।
डे 3 भइसक्यो है। चियाको खोजीमा हामी व्यञ्जन आइपुग्यौँ। अब 84 व्यञ्जन खाने सो एस्थेटिकली प्लिजिङ रहेछ।
लन्डन क्याफे आइसक्यो।
तर घाम छ क्या।
फ्यान बाहिरै त होइन, यहीँ बसौँ न त। बाहिर त सकिँदैन, भित्रै बस्नु।
स्विमिङ पुलै छ कि
होइन, त्यो फाउन्टेन होला।
भ्यू त नाइस छ। यहाँ बसौँ, यतै यहाँ बस्दा हुन्छ।
उतापट्टि अलिक शीतल शीतल छ।
उतापट्टि शीतल है, उता हुनुपर्ने।
ल साथीहरू, अब चाहिँ के खाएर आउनुभयो अरे हाम्रो सरहरूले?
आलु चप, हामी आलु चप, हामी पोताला रेस्टुरेन्ट अगाडि छौँ।
सरजीहरूले खाजा खानुभयो, हामीले चिया खायौँ अनि हामी आफ्नो बाटो लाग्दैछौँ। कता जाँदैछौँ?
पोताला
Where we going? Huh?
Dam side.
Dam side?
यस, म ड्याम साइडमा माछा खान जान लाग्यो।
कस्तो राम्रो लिची फलेको भए है।
अँ नाइस यार।
है। इभिनिङ साँझको 6 बजे पनि के हो यो घाम?
जाँदैन के भयो?
Don't you recommend Pokhara आउन? We don't recommend you.
लास्टै गर्मी छ।
Disgusting. अँ भन्ने
अब हामी
इभिनिङ वाक गर्न निस्क्यो, त्यही पनि यहाँको नेलो भइसक्यो।
पसिनाले अब गएर हामी स्विमिङ पुलमा स्वाट्ट छिर्छौँ, अनि त्यसपछि ठन्डा हुन्छ हामीलाई।
अँ अब चाहिँ आज मङ्गलबार, यसो मन्दिर त दर्शन गरौँ भनेर हामी मन्दिर आइरहेछौँ। शिव मन्दिर रहेछ, जे भए पनि हो।
ओहो,
कस्तो नाइस छ त।
गौरीघाट मन्दिर पनि।
गर्मी क्या लिटरली 6 भइसक्यो, के गरेर आएको, पुरा आगो बल्छ मुनि।
मेरो बुढोको तालेर चप्पल कट्टु मान्छे कहाँ डढेर काला। यो सेती त सेती नै रहन्छ जहिले।
अँ तैँले सेती गोरी देखेछ।
मलाई हेर, म पनि कालो भइसकेँ। क्रिमले होला सायद फेरि।
ऊ चाहिँ गर्नुपर्ने के अरे मास्क।
चाहिँ वाक गर्दा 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 भर्खर आइपुग्यौँ है, 7 बज्न लागिसक्यो गाइजहरू। अब चाहिँ हामी स्विमिङ गर्छौँ मस्तवाला ठन्डा ठन्डा। बाहिर हिँड्यो भने घोप्पो छ, यहाँभित्र आएपछि एसीले गर्दा कस्तो स्वर्ग पुगे जस्तो भइसक्यो।
स्वर्गमा।
अब हामी स्विमिङ पुलमा भेट्छौँ गाइजहरूलाई। बाई। जा जा।
Finally it's time for a pool.
खोइ त खोइ
A change गर्न जानुभयो कि माथि कहाँ बोल यस्तो सुन्छु त। ए कोही छैन, तर इन्फिनिटी पुल चाहिँ होइन। ह ए माथि चाहिँ रहेछ नि त। ओ फेवा लेकको भ्यू
दामी। खोइ त फोन गर न हेर।
दामी देख्यो। पुल पार्टी अन। दुईजना राजकुमारहरूको फेरि छुट्टै चलिरहेछ। हामी चाहिँ राम्रै भएर
आज ब्लू है पानी पानी
म त पुरै ब्लर
ए त्यो गीत हो क्या हो?
पानी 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 और दिन में चाँदी चाँदी छैन, नाइट छ आज।
आज
Oh, in the beach.
ल बिस्तारै सिक न, बिस्तारै सिक
We are enjoying.
अँ भने
दाइ। हामी के अरे अब होइन
Yay! स्विमिङ खेलेर र ड्रेस अप हेर
मैले पनि खाएको हिजो। ए
टु मच कपडा बोके यस्तो विधि रेडी भएर फेरि हिँडिसक्यौँ।
झिरिप्पै भइसकेको छ म त, झिरिप्पै
टाढै हिँडेको दोस्तहरू, हेर्दा
हड्डी हड्डी गरे होला है।
भित्र
टाढै हिँडेको।
अब झिरिप्प हिँडाइले
हामी फेरि घुम्न Pokhara.
खानपिन गर्न
Last night in Pokhara.
तर कति नुहाएको छौँ त हामीले त है।
यस।
नुहाउन त।
Good morning. Our last day in Pokhara. हिजो बेलुका चाहिँ एकछिन रोम गरेपछि the pain we started feeling was extreme. त्यो आधी घन्टा हाइक गरेर आएको थियौँ घान्द्रुकबाट झर्दाखेरि, त्यसले यस्तो लेग पेन भइरहेको थियो। सो एकछिन बिजी बिजी गरेर एकछिन झेल गऱ्यौँ। त्यसपछि we hopped out रुममै आयो एकछिन चिल गरेर and then slept. So now we are being fresh. त्यसपछि हामी ब्रेकफास्ट गर्न जान्छौँ। लेग is still paining, यस्तो पेन भइरहेछ खुट्टामा। आज लास्ट डे हो, अब we need to make most out of it. अब ब्रेकफास्ट गर्न गइरहेछौँ। 4 days it was beautiful, मेमोरिजहरू create भयो, हनीमुन राम्रो भयो। Credit goes to husband, thank you बुढा। त्यही हो। अब आज चाहिँ बेगनास जाने प्लान छ। बेगनास लेक चाहिँ म अहिलेसम्म गएको छैन। सो आएको बेला यसपालि चाहिँ बेगनास जाउँ या माझीकुना जाउँ भन्ने प्लान छ दिउँसोको लागि। Let's see. 5 बजी हाम्रो रिटर्न फ्लाइट। अब भ्यायो भने एउटा ठाउँ चाहिँ जाने हो प्लान। Let's see. अब चाहिँ म रेडी हुन्छु।
मसला टी।
बिहान बिहानै मसला टी एउटी त। ब्रेकफास्ट टाइम। के गर्ने अरे दाइ?
क्यानाडा जाने अब, नाइग्रा फल्स जाने हो। त्यो अस्ति डेभिस फल हेरे भन्दा राम्रो छ त्यहाँ।
डेभिस फल हेर्नै बाँकी छ।
यसो गरेर बस्ने त्यहाँ हामी।
अब चाहिँ हामी कहाँ जाने?
फर्किने।
सक्यो हाम्रो ट्रिप। ब्याग स्याग यहाँ छ, सरहरू आउनुहुन्छ, पेमेन्ट बाँकी छ, त्यो गरेर
अब हामी जान्छौँ। अब अहिले पनि अनप्लान्डै छौँ। 4-5 आवर्स छ फ्लाइटको लागि।
5 बजे फ्लाइट छ, 4 बजे एयरपोर्ट, 4 बजे एयरपोर्टको लागि निस्किन्छौँ हामी। अब 3-4 घन्टा छ भनौँ, 12 बज्यो, 4 घन्टा छ। अब के गर्छौँ थाहा छैन। अहिले हामी ब्राउनी इन्जोय गर्दैछौँ and happy 1 month anniversary to Susan and
एक महिना भयो यार बिहे गरेको।
ये।
अब हामी चाहिँ बेगनास जाने फिक्स भएर वाकिङ टुवर्ड्स बेगनास ताल। ब्राउनी सकेन।
We are enjoying eating.
Eating, relax पारिङ।
They are doing husband duty.
Bye Pokhara.
हजुर, कहाँ पाउनुहुन्छ दाइ?
पोखराको गर्मी।
हजारको लोभले गाडीमा हिँडेको कति भयो हिँडेको अरे?
यो एकदम खाली छ।
एक घन्टाभन्दा बढी भइसक्यो हिँडेको। हे भगवान्, कहिले पुग्ने हौ?
भित्रै लान मिल्छ?
प्रभु, एक घन्टा भइसक्यो, भोक लागिसक्यो यो उफ्रिँदा उफ्रिँदै।
त्यति त काम गर नि त गाडीले।
पचाउने काम गरिदियो।
गर नि त, पचायो।
हो, हामी चाहिँ अहिले कहाँ आइपुग्यो अरे साथी? बेगनास लेक आइपुगेको छौँ। गर्मी त जता पनि छ, जता पनि छ, लास्टै गर्मी छ गाइजहरू। यो बेला त नआउनु होला पोखरा भन्छौँ हामी चाहिँ, सजेस्ट गर्छौँ। आउनुभयो भने पनि माघ फागुन होइन, माघ फागुन चैतसम्म आउँदा पनि ठिक हुन्छ होला, तर यो चाहिँ लास्टै छ अहिले त। वैशाख जेठ असारतिर त नो।
फाइनली बेगनास ताल हेर्दा त राम्रो देखिन्छ। मम्मी मैले what a pretty view. Begnas lake घुमेर हिँडेको सक्यो हामी।
Bye bye, see you again. अब कति वर्षपछि चाहिँ थाहा छैन।
Not see you again पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
यही चप्पलमा मेरो ट्रिप बित्यो यार। राम राम राम।
मेरो झन् फाटेर निस्क्यो, के भएको थियो भन्ने कुरै थाहा
ओहो, हाइक हिँड्दा पनि यही छ, गाडीमा नि यही छ, क्लबमा नि यही छ।
के छ?
यस्तै हो।
आज पनि रस हुन भेट्दैन एयरपोर्टमा अब, तर ठिकै हुन्छ होला।
तर हुँदैन, ठ्याक्कै 45सम्म पुगिसक्छौँ हामी। के हुन्छ?
शीतल भयो एकछिनको। हाम्रो चाहिँ म्युजिक भिडियो पोस्ट हुँदैछ अब यहाँ घान्द्रुकको मिठो सम्झना है हाम्रो टाइटल सङ।
मेरो प्रिय मान्छेहरूसँग ल्याइदे।
अँ हुन्छ।
मान्छे
औ के छ?
दसैँ यात्रा बिहा त होला नि त।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यस्तो
ए अलि अगाडिबाट भिडियो बनाउनु। त्यहाँको एयरपोर्टको गेटमा छ नि त्यो।
हनिमुन सक्यो।
काट्यो।
एकदमै त्यहाँ अर्कै देखिन्छ, त्यहाँ राम्रो देखिनु पऱ्यो, चिट्ट चट्ट परेको आँखा।
के देखिन्छ? के देखिँदैन? हामी फेरि लाग्यो गाइसहरू, टिकट यहाँ छ। हाम्रा साथीहरू उता छन्, आइपुगेका छैनन्। हामी चाहिँ फेरि चेक इन गरेर भित्र आइसक्यौँ।
We have checked in boarding pass लिएर अब कहिले लिने हो यो विदेशको बोर्डिङ पास?
आइसक्यौँ। अब हामी जान्छौँ घर, काठमाडौँ काठमाडौँ।
ब्याक टु अनि नर्मल लाइफ फेरि।
भैँसीपाटी हो नि त त्यो, भैँसीपाटी।
ए हो, उताबाट पो होला।
अनि
ए अँ
यताबाट आयो क्या, भैँसीपाटी हुँदै।
ए कस्तो लागिरहेको
बाटोबाट आउँदैन नि, आटोबाट आउँछ।
अब?
हजुर, अलिअलि बादलमा
डर लाग्यो। अब ल्यान्ड हो।
ओ घुमायो पुरै।
Nice nice nice. Wow, धेरै छ।
एक राउन्ड हान्यो कि।
न दाइले आफ्नो घर निकालिसक्नु हो त्यो फोटो। आज मौसम खराब गरेर पुरा।
हेर
ओ धुसी हुरी लागेको छ पुरै। अनि हेर्नु त पानी पर्नु लाग्यो उतातिर। Finally safe landing. Thank you God, thank you.
landing. अब झस्याङ्ग हुन्छ है अब।
ओए
ब्रेक हानेको हेर, ब्रेक कत्रो स्पिड छ होला।
ओहो बापरे, के हो यस्तो धेरै भिड यार।
सम्झिने।
इन्टरनेसनल सब वैदेशिक रोजगारमा। And we have landed. अब कफी सफी खाएर we will head back to our room.
यो बेला कविता पढ्तिर साइलीको भट्टी पाउँदैन हुन्थ्यो होला नि त।
हाम्रो चाहिँ यहाँ routine
Settlement at TIA
TIA
pack up हुँदैछ, Pack up ट्रिपको।
Kathmandu.
Safely landed.
के Kathmandu. आजको 2082 साल 2 महिना कति हो?
28
28 April.
28 Shubham.
Cement अरे। अँ ल, सेफली Landed, safely landed.
ह्याप्पी our हो नि त।
Auto भर्ने हुँदैछ अब ट्रिपको लास्टमा छोटो छोटो कुराहरू।
10 पटक मात्रै
Finally bye bye.
ल फाइनली जो जो भुवनेश्वरी नमस्कार। ल
अब हामी गएको। बाई साथी, bye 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 bye.
भिडियोले video गर्दै भयो। अब मैले